र त्यसमा मैले सुरुमै भनिरहेको छु तपाईँहरूलाई कि 84 सालको निर्वाचनमा नेपाली कांग्रेस पार्टीको उम्मेदवार विश्वप्रकाश शर्मा नै बन्नुपर्छ जरुरी छैन, म नै बन्न चाहन्छु त्यो पनि जरुरी छैन। माथि महाधिवेशन हुँदै गर्दा एक खालको संरचना बन्यो र केन्द्रीय पदाधिकारीमा विश्वप्रकाश शर्माको फेरि उपस्थिति महामन्त्री पछाडि उपसभापतिमा या महामन्त्रीमै हो, म सभापतिको अहिले दावेदारको रूपमा छैन। त्यो भयो भने मैले मेची महाकाली चुनावको कोअर्डिनेसन गर्नुपर्ने जुन जिम्मेवारी पर्छ त्यो बेला म आफैले ढुक्कले चुनावमा लड्नलाई यहाँ बसेर नभ्याउन सक्ने अवस्था हुनसक्छ। अहिले भर्खर तपाईँहरूलाई थाहा पाउनु उपनिर्वाचन भयो देशभरि, अनेकौँ असन्तुष्टि होला, सामाजिक सञ्जालहरूबाट प्रहार होला, पुराना दलको दिन गए भनिएको होला। तर 44वटा ठाउँमा उपनिर्वाचन हुँदा हाम्रो ठाउँ कति थियो भन्दा 27वटा थियो। हामीले कतिवटा जित्यौँ भन्दा पहिलाको भन्दा 8वटा कम जित्यौँ, हामीले 19वटा जित्यौँ। कति बेला लाग्यो 27वटा थियो 19वटा मात्रै जित्यो, ओहो कमजोरी। त्यसो होइन, म चुनाव गराउने संयोजक भएको नाताले सारा तथ्याङ्कको विश्लेषण गर्नुभन्दा टोटल 44वटा ठाउँमा पाएको भोटको आधारमा पपुलर भोटमा काङ्ग्रेस पहिलो भएको छ। अनि 44वटा ठाउँमा चुनाव हुँदाखेरि 27 ठाउँमा जितेको काङ्ग्रेस अहिले 19 जित्दै गर्दाखेरि त्यो 27 कसरी जितेको थियो सम्झिनुहोस् त। कहीँ माओवादीसँग एलायन्स थियो, कहीँ माधव नेपालजीसँग एलायन्स थियो, अरूसँगको एलायन्स गरेर जितेको 27वटा सिटभन्दा एक्लै खडा भएर जितेको 18 सिट अनि एमाले सपोर्ट गरेको पछिल्लो एउटा सिट, यो धेर होइन र। अब अहिले फेरि विद्यार्थीको निर्वाचन सोभियोको फागुन 14 गते हुँदैछ। विद्यार्थीहरूकै लाग्ने हो चुनावमा, हामी काङ्ग्रेस लाग्ने होइन। तर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो केन्द्रीय रूपमा सल्लाह के भएको छ भने स्थानीय तहको उपनिर्वाचनको संयोजन पनि विश्वप्रकाश शर्माले गरेको हो, यो विद्यार्थीको लागि ब्याकबाट गर्नुपर्ने साथ सहयोगको समर्थनको संयोजन पनि महामन्त्री विश्वप्रकाश शर्माले गर्ने भनेर माथि हाम्रो सल्लाहको आधारमा भएको छ। त्यसैले भोलि यही प्र्याक्टिसले, यो अनुभवले भोलि 84को चुनावको पनि संयोजन गर्नुपर्ने जिम्मेवारीमा म पुगेँ भने तयार हुनु होला यहाँका साथीहरू। यहाँ चुनाव लड्ने अरूले हो, ताप्लेजुङदेखि दार्चुलासम्मको कोअर्डिनेसन गर्नलाई, काँकरभिट्टादेखि कञ्चनपुरसम्मको कोअर्डिनेसन गर्ने राष्ट्रिय जिम्मेवारी बोकेर विश्वप्रकाश बस्यो भने बाहुनडाङ्गीदेखि सल्लाहगढीसम्म उति बेला नभ्याइन सक्छ। त्यो भयो भने अरू साथीहरूका लागि बाटो खुल्ला हुन्छ। त्यसैले मैले यहाँ मञ्चमा रहेका साथीहरू, उम्मेदवार हुने सम्भावनाका साथीहरू, यहाँ उपस्थित अनुपस्थित सबलाई, तपाईँहरू सबलाई क्लियर बुझ्नु होला। अब म के पनि हेर्न चाहन्छु भने भोलि म खडा होइन भने खडा हुने को भन्ने त आम साथीहरूको भावना बमोजिम अलिकति निर्णय गर्ने कुरामा त मेरो भूमिका रहला नि त। मलामी पुग्ने बेला मलामी पुगेको छैन, बिरामी हेर्ने बेला बिरामी पुगेको छैन, विकास निर्माणको कुरामा पुगेको छैन, साथीहरूको बिचमा समन्वयभन्दा गुटबन्दीका कुराहरू बढी गरेका छ, आधिकारिक भेलाभन्दा अनाधिकारिक खालका भेला जिल्लाभित्र जिल्ला बाहिर भएको छ, सकारात्मकभन्दा नकारात्मक कुरा भएको छ, केही पनि कामै भएन भनेर गफ मात्रै गरेर बसेको छ। यस्तो खालको प्रवृत्ति भयो भने पार्टीको नेतृत्वमा महाधिवेशन महासमितिमा पनि ती साथीहरूलाई तपाईँहरूले रोज्नुहुने छैन र त्यस्तो साथीले सङ्घ या प्रदेशको क्यान्डिडेट बन्ने अवसर पनि, कुनै पनि दलको उम्मेदवार बन्ने अवसर पनि ती साथीहरूले पाउनुहुने छैन। ती साथीहरूले अवसर पाउनुहुन्छ। विश्वप्रकाश खडा नहुँदै गर्दाखेरिको ती साथीहरूलाई अवसर दिने कुरामा लाग्नुपर्छ। मैले जुन साथीहरूले अहिलेदेखि नै राम्रोसँग भिजेर काम गर्नुहोस्, किनभने मेरो कर्तव्य भनेको झापा एकमा जितियो, झापा एक मात्रै जित्ने जिताउने होइन। ताप्लेजुङदेखि लिएर झापासम्म गन्दै गर्दा एउटा क्षेत्र जितेका छौँ हामी। अनि पार्टीको के रे भन्दा महामन्त्री, पार्टीको महामन्त्री कतिवटा जितेर आइयो भन्दा हजुर एक्लै जितेर आइयो भन्ने अवस्था मलाई पनि सान लागेको, गौरव लागेको कुरा छैन। ताप्लेजुङ 5 तरी इलाम र झापा सबै ठाउँको निर्वाचनमा कसरी कङ्ग्रेस पार्टीलाई पहिलो बनाउने भन्ने, कोशी प्रदेशभरिमा बनाउने कुरामा, देशभरि बनाउने कुरामा पार्टीको महामन्त्रीको भूमिका देखिनुपर्छ, म लाग्नुपर्छ। त्यसैले तपाईँहरूले सम्झिनुभयो भने यो अहिलेको स्थानीय तहको उपनिर्वाचन या विद्यार्थीको अहिले हुनुको निर्वाचन मात्रै, म इलामको उपनिर्वाचन पनि अस्तिको त्यसको कोअर्डिनेटर थिएँ। त्यसैले इलेक्सन सम्बन्धी इन्टरनल स्ट्राटेजीहरू बनाउने कुराको सन्दर्भमा अहिलेदेखि नै मैले सिरियसली कार्य गर्नु छ। त्यसकारण 84को बेलासम्म पुग्दै गर्दा म पार्टीको पदाधिकारी नै रहेन, महामन्त्रीबाट भूतपूर्व भएँ, उपसभापति पनि रहेँ, महामन्त्री पनि रहेँ। म राम्रैसँग फुर्सदिलो भएँ भने खडा हुन्छु नै भने, तर म माथिको जिम्मेवारीले बाँधिएँ भने स्वाभाविक छ कि यहाँहरू साथीहरूको लागि यो ढोका खुल्न सक्छ। एउटै मान्छेले सदैव 30 वर्षदेखि 31 वर्षदेखि एउटा नेताले लडेपछि सदैव जिन्दगीभरि उहाँकै नाममा चाहिँ पास भए जस्तो कुरा झापा एकमा हुँदैन। विश्वप्रकाश शर्मा सदैवको लागि खडा हुने होइन। त्यसैले मैले दुईपटक संसदमा पुग्ने हो, एकचोटि 84मा, एकचोटि 89मा। त्यसको लागि विभिन्न प्रक्रियाहरू हुनसक्छ, साथीहरू त्यसमा साथीहरूले ध्यान दिएर काम गर्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को मैले तपाईँहरूलाई आज अघि बोल्दै गर्दाखेरि दलले पछाडिबाट भन्नुभयो, यसबिचमा भएका कामहरू आज सुनाउन पाए हुन्थ्यो भनेर। त्यसपछि म यसो सोचेँ, हो ठिकै हो भनेर फटाफट मैले सम्झे जति काम चाहिँ सङ्घीय सरकारको बजेटबाट अधिवेशनबाट हामी को के आउने भन्ने कुरो मुख्य होइन। हामीले अधिवेशनमा जाँदै गर्दाखेरि प्रतिस्पर्धा गर्ने, आर्थिकता गर्ने, सर्वसम्मत गर्ने, चुनाव गर्ने जे हुने छँदैछ। तर अहिले हामीले काममा जुट्नु छ। हाम्रो भागमा काम छ। जस्तो कतिपयले मलाई भन्दै गर्दा के भन्नुहुन्छ भने माने यो गाउँको बाटो भन्नुहुन्छ, ल है यो बाटो बने भने 84 को लागि सजिलो हुन्छ भन्नुहुन्छ। म झापा 1मा काम गर्दै गर्दाखेरि 84मा म उठ्छु या अर्को साथी उठ्नुहुन्छ, विश्वप्रकाशको नाममा आउने मत या अर्को साथीको नाममा आउने मत म हेर्दिनँ। मैले 84मा आउने मतका लागि हेरेर काम गर्ने होइन, मैले 79मा दिइएको मतलाई हेरेर काम गर्ने हो। हामीलाई पहिले मत दिइसकिएको छ यी कामहरू गर्नका लागि। त्यसैले मेरो तपाईँहरूलाई के आग्रह छ भने सबै प्रतिस्पर्धा गर्नुहोस्, जे गर्नुहोस्, तर तपाईँहरू केही कुराहरूमा चाहिँ एकदमै स्पष्ट भएर जानुपर्छ। हाम्रो आन्तरिक प्रतिस्पर्धा सकिएपछि आम निर्वाचनमा जान्छ। अघि कसले बोल्दा भन्दै हुनुहुन्थ्यो एकदम खट्यो, भिड्यो, मेयर हुने के हुने भन्यो, पछि पार्टीले कसलाई टिकट दिन्छ, कुन दललाई दिन्छ, कसको चिन्हमा भोट हाल्ने भन्छ। तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठक भएको थाहा पाउनु भएको छ भने त्यो महासमितिको बैठक काठमाडौँको गोदावरीमा गएको वर्ष भएको भन्ने सम्झना छ भने त्यो बैठकले विधिवत रूपले निर्णय गरेको छ नेपाली काङ्ग्रेस पार्टी आगामी निर्वाचनमा चुनावी प्रतिस्पर्धा एक्लै गर्नेछ र रुख चिन्हभन्दा बाहेक कसैलाई पनि कहीँ भोट हाल्नु नपर्ने टर्न गरेर जान्छ। महासमितिले एउटा निर्णय गर्यो, फेरि तल आएर अलमल गरेर फेरि गठबन्धन गर्ला, यसमा नअल्मलिनुहोस्। हामी सबै दललाई सँगसँगै सहकार्य गरेर जान्छौँ, त्यो अलग कुरा हो। अहिले नै पर्सिको दिन नै 23 गतेका दिन हाम्रो हात्तीको समस्याको बारेमा छलफल गर्नका लागि स्थानीय तहको यहाँको सबै हल्दीबारीको प्रमुख, वृत्त के अरे तपाईँको बुद्ध शान्तिको, मेचीनगरको, भद्रपुरको प्रमुखहरू, प्रदेश सांसदहरू, सङ्घीय सांसदहरू, सबै राजनीतिक दलको क्षेत्रीय नगर सभापतिहरू सहितको भोलि एउटा बैठक छ सांसद सचिवालयको आयोजनामा। र पर्सिको दिन मैले केन्द्रको चाहिँ हात्तीको चाहिँ वन मन्त्रीजीलाई पनि बोलाएको छु, प्रदेश सरकारको वन मन्त्रीज्यूलाई पनि निमन्त्रण गरेको छु, मन्त्रीजीहरू, सचिवजीहरू, डिजीहरू, त्यस पछाडि हात्तीसँग सम्बन्धित एनटिएनसी सबलाई चाहिँ फिल्डमै बोलाइराखेर चाहिँ यहीँ हामी छलफल गरेर फिल्डमा जान्छौँ। सबै हामी जुट्नु परेन, तोकिएका साथीहरू आउँदा भयो। हल गर्नलाई हामी सबै राजनीतिक दल एकै ठाउँ उभिने हो। कहीँ धनी पूर्जाको लागि नापिसकिएको छ, कहीँ नाप्नु पनि बाँकी छ। यस्तो विषयमा राजनीतिक कुरा आगोभन्दा माथि उठेर काम गर्ने हो। काँकरभिट्टामा ग्रामीण आवास कम्पनीबाट अरबौँ रुपियाँको जग्गा हामीले के गर्नु छ, राज्यको नाममा, स्थानीय तहको नाममा लिनु छ। काँकरभिट्टामा एउटा ठुलो 18-20 करोडको बसको टर्मिनल बनाउन भनेर केन्द्रीय सरकारसँग सल्लाह गरेर काँकरभिट्टामा हेर्नुहोस् त, विदेशबाट कोही पनि नागरिक आयो भने टर्मिनल छैन, बस बस्ने, गाडी राख्ने ठाउँ छैन। दिनभरि त्यो यात्रुले महाकाली चढ्ने गाडी चढ्नु अगाडि कहाँ बस्ने भन्दा होटलकै कोठा लिनु पर्यो। त्यहाँनिर गाडी कुदाउने श्रमिकहरू, त्यहाँको दाइदिदीहरू कसैले पनि ओत पार्ने ठाउँ छैन। त्यहाँ एउटा 18-20 करोडको ठुलो टर्मिनल चाहिएको छ। तर त्यो बनाउनलाई अलिकति पैसा सिड मनी भनेर 1 करोड गएको वर्ष छुट्याएर सुरु गरौँ न त भन्दै गर्दा त्यो जग्गा नै के भन्दाखेरि बस पार्क बनाउन नलिने गरी जग्गा नै राज्यको नाममा छैन, ग्रामीण आवास कम्पनीसँग छ, त्यो स्थानीय तहमा आउनु पर्यो। काँकरभिट्टाको मिनी मार्केट, काँकरभिट्टाको देवकोटा पार्क, काँकरभिट्टाको बस के अरे तपाईँको चाहिँ कलेज, खेल मैदान, हाम्रो उतै धुलाबारीको पास जस्तै यो पासाङ लामो जस्तै त्यहाँ अर्को सभागृह छ, त्यो सभागृह, बीपी पुष्पलाल वाटिका, यी सबै जग्गाहरू के भन्दाखेरि भने खानेपानीको जमिन, यो सबै जमिनहरू के भने यी संस्थाहरूको नाममा, राज्यको नाममा छैन। त्यसलाई ल्याउने कुराका लागि पनि हामी के गरिरहेका छौँ भन्दा सहकार्य गरिरहेका छौँ सबै मिलेर। त्यसमा म पनि अलिअलि अघि लागेँ होला। यहीँनिर यो नगरको पूर्व प्रमुख हुनुहुन्छ, उहाँभन्दा अगाडिको पूर्व प्रमुख अरविन्द कोइरालाजी, उहाँभन्दा अगाडिको गाउँपालिका अध्यक्ष भिल्ली घिमिरेजी, अहिलेको मेयर गोपाल बुढाथोकीजी, सबै दलका प्रतिनिधि काठमाडौँमा साझा रूपमा बसेर पनि हामीले सरकारसँग छलफल गरेका छौँ। र त्यसपछि काठमाडौँबाट मन्त्रीजीलाई बोलाएर सीता गुरुङ सम्बन्धित मन्त्रीलाई फिल्डमै उहाँहरूको लागि बोलाई छलफल गरी भएको तपाईँहरूलाई थाहा छ। उहाँ गइसकेपछि नयाँ मन्त्रीजी प्रकाश मानसिंह आउनुभएको छ अनि उहाँसँग पनि विमलजी, गोपाल बुढाथोकीजी, म, हामी सबै बसेर चाहिँ अघिल्लो मन्त्री सीताजीलाई पनि बोलाइराखेर छलफलहरू गरेका छौँ। त्यो अरबौँ रुपियाँ बराबरको चिज चाहिँ हाम्रो सम्पत्तिको रूपमा हामीले पाउनुपर्ने, त्यो काममा हामी सहकार्यमा छौँ, हात्तीको सन्दर्भमा सहकार्यमा छौँ। तर चुनावको जहाँसम्म विषयवस्तु हो, यस बिचमा चाहिँ भएका कुराहरू सायद आदरणीय हाम्रो अग्रज नेता शरद दाईले भन्नुभयो जस्तो लाग्छ। अनि मैले धमाधम लेखेँ, मैले लेख्दै जाँदा 40-50वटा चाहिँ लेख्न पुगेँ। अब तपाईँहरूलाई म थोरै चाहिँ बताउन चाहन्छु। निन्दा सिरानतिरको साथी को हुनुहुन्छ यहाँ? मेचीनगर 1, हात उठाइदिनुहोस् त कोही। ल ज्ञानुपुरीजी तपाईँ उभिदिनुहोस् त, यहाँ सबले सुन्ने गरी बताइदिनुहोस्। निन्दा सिरानबाट कालो पत्रे हुँदै आउँदैछ? हुँदै आउँदैछ। अहिले हामीले 79को चुनाव जितिसकेपछि हुन थालेको हो। ओके, अर्को कुरो बताउनुहोस्। मेचेडाँगीबाट तपाईँहरूकै गाउँतिर जाने ठाउँमा 3.5 किलोमिटर बराबर, झन्डै एक किलोमिटर बाटो 8 करोड बराबरको तपाईँको पाटापुर जाने गाउँमा बन्दै करिब करिब बनिसक्यो, भनिसक्यो। अब तपाईँहरू सबैले त त्यो टाटापुर त जानुभएको छैन, 1 नम्बर वार्डको सिरान त जानुभएको छैन। अझै तपाईँ अर्को साथी उभिदिनुहोस्, तपाईँको 1 नम्बर वार्डकै कृष्ण थुम्की भन्ने ठाउँमा 30-35 लाख रुपियाँ यस बिचमा सङ्घीय सरकारबाट आएको छ। हजुर सरलाई थाहा छ, कृष्ण थुम्कीको अध्यक्ष, पैसा आयो केन्द्रबाट, सङ्घीय सरकारबाटै आयो, विश्वप्रकाश शर्मा मार्फतबाटै आयो।
सहरीकरण अन्तर्गत अहिले प्लट भइसकेर काम सम्पन्न।
बस, धन्यवाद। जानकारी सबै साथीहरूले धैर्यतापूर्वक सुन्नु होला है, म अलिअलि बताउँदै जान्छु। त्यस्तै तपाईँको चाहिँ स्वामी चोकबाट गाडा गल्लीसम्म 2700 मिटरमा पछिल्लो समय 1 करोड बाटो पैसा छुटिएको छ। साथीहरूले ढाक लाएर बस्नुभएको ठाउँ हो, त्यसमा अब काम सुरु गर्ने क्रम बाँकी छ। म आफै पनि यस बिचमा चाहिँ साथीहरूको जानकारीको लागि, अरू वडाका साथीहरूलाई, अरू भूगोलका साथीहरूलाई जानकारीको लागि त्यो मेचीनगर बिपिन्दाको सिरानमा त्यो बाटो बन्ने ठाउँमा यो 2 वर्षको अवधिमा म 4 चोटि पुगेको छु। अब सबै साथीहरूसित हल्ला गल्ला गर्दै चुनाव प्रचारको जस्तो हुँदैन। कोही बेला बिहान पुगेँ, कोही बेला राति पुगेँ, कहिले इन्जिनियर लिएर पुगेँ, कहिले बाइकमा पुगेँ। ओके, बाहुनडाँगीकै अझै थोरै बताउँदै गर्दाखेरि 2 नम्बर वार्डको साथीहरूले अब भ्रिकुटी चोकबाट माथि जाने बाटो बन्न थालेको कुरा देख्दै हुनुहुन्छ कि छैन? 2 नम्बरको कोही हुनुहुन्छ? 2 नम्बर वार्ड सभापति भनिदिनुहोस् त, बौद्ध मठतिरबाट माथि बाटो बन्दैछ, बन्ने क्रम छ, कालोपत्री नै हुँदैछ। अहिले हामीले चुनाव जितेकै सुरु भएको। धन्यवाद, तपाईँ पनि बसिदिनुहोस् त। अर्को कुरो, विश्वप्रकाश शर्मा सांसद हुनुभन्दा अगाडिदेखि वर्षौँदेखि माग भएको त्यो बौद्ध मठ एरियातिर प्रहरी चौकी चाहियो भनेको थियो। भनिदिनुहोस् त, विश्वप्रकाश सांसद भएको कति दिनमा प्रहरी चौकी आयो? उठेर कसैले भनिदिनुहोस् त, कति दिनमा आयो? चुनाव जितेको 2 हप्ताभित्रैमा आयो होइन? आयो। त अरू ठाउँका साथीले यही त चिज त गएर त हेर्नु भएको छैन नि त। अनि के हुन्छ भन्दा हाम्रो गाउँमा हाम्रो त केही पनि पो गरेन हौ भनिरहेको हुन्छ। अब अरूतिरको पनि थोरै सुनाउँछु है, छुट्यो भनेपछि माफ गर्नु होला। भ्रिकुटी चोकबाट दक्षिणको बाटो अधुरो, त्यो चाहिँ भ्रिकुटी चोकबाट तित्री चोकतिर जाने गाउँ, तित्री तारबाट माथि स्याङ्गलटारतिर जाने बाटो धमाधम लगभग सूर्य निन्दा करिब पारिनी करिब पुरा छ होइन? त्यहाँका नागरिकहरूको बिचमा पुगेको छ, फेसबुकमा यसो पोस्ट गरिरहेको छ। अनि विश्वप्रकाश शर्मालाई खोज्ने भनेको चाहिँ के हो भन्दाखेरि भने, धन्यवाद है तपाईँलाई। विश्वप्रकाश शर्मालाई कति बेर हुन्छ हेर्नुहोस्, तपाईँहरूले आज एउटा मिडियाको साथीहरूले रेकर्ड गरेर राख्नुहोस्। विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री पनि हो, मेचीदेखि महाकाली जानुपर्छ, मधेसदेखि लिएर हिमालको काममा जानुपर्छ। हिमाल मेरो यात्राको अलग चिज छँदैछ, गएको छ। तर झापा क्षेत्र नम्बर 1 मा निर्वाचन सांसद भइसकेपछि प्रत्येक महिना कुनै एउटा महिना विश्वप्रकाश शर्मा झापा आएन, बास बसेन भन्ने अवस्था मैले आउन दिएको छुइनँ। देशभरिका प्रत्येक सांसदलाई सजिलो हुँदैन। काठमाडौँबाट एकचोटि झापा आउनु पऱ्यो भने, प्लेनमा आउनु पऱ्यो, एकजना साथीसहित आउनु पऱ्यो भने आउन जानलाई टिकट मात्रै 24,000 रुपियाँ खर्च हुन्छ। मेरो तलबबाट काटेर त्यो पैसा जाला। गाडीमा आउनु पऱ्यो भने पनि तपाईँको एउटा मोटर लिएर आउँदै गर्दा तेल चाहिएला, बाटोमा खानु पर्ला, 18-20 हजार रुपियाँ खर्च हुन्छ। तर प्रत्येक महिना विश्वप्रकाश शर्मा के हुन्छ, आएको हुन्छ। र मैले भनेको पनि छु, 81 सालभरि विश्वप्रकाश शर्मा प्रत्येक महिना आएको भेटिएन, यो महिना आएको भेटिएन भन्यो भने नजिकको प्रहरी चौकीमा गएर उजुरी हालिदिनु भनेको छु। योभन्दा मैले के भन्नु? यही कुरो दम राखेर देशभरिको कति साथीहरूले गर्न सक्नु होला? गाह्रो छ नि, स्वाभाविक छ नि, गाह्रो छ। त्यसमा पनि पार्टीको महामन्त्री भएको मान्छेलाई गाह्रो हुन्छ। तर 81 सालमा महिनामा एकपटक आएँ भनेर 82मा महिनामा एकपटक आउन मेरो लागि सम्भव हुँदैन। काङ्ग्रेस पार्टीको महाधिवेशनको प्रक्रियामा जाँदा महिनामा एकचोटि भनेकै छु, जान्छु भनेर मैले लहरमा सोच्नु हुँदैन। त्यो परिणाममुखी बन्नुपर्छ। तर म 2 महिनामा एकचोटि 82 सालमा पनि अनिवार्य रूपमा म आउँछु। अब यस पछाडि म तपाईँहरूलाई साबिक बाहुनडाँगीबाट अलिकति अर्को ठाउँमा जाउँ। यो तपाईँ साथीले पनि त तेरो सङ्घीय सांसदले चाहिँ के गरौँ भन्दै गर्दाखेरि खै भेटै हुँदैन भनेर भन्न थाल्यो, फोनै उठ्दैन मात्रै भन्न थाल्यो, भएकै कुरा चाहिँ सुनाउन छोडो भने वडा अध्यक्ष जित्नुहुन्छ तपाईँ? विश्वप्रकाश वडा अध्यक्ष लड्छ, मेयर लड्छ, प्रदेश सांसद लड्छ? लड्दैन। लडे एउटा त हो मेरो, बाँकी त सबै तपाईँहरू लड्ने हो। त्यसैले मलाई के लाग्छ भने देखिस् भन्दा देखेँ, तर लेखिस् कि लेखिनस् भनेर घरमा गएर आफूलाई सोध्नु त कतिजनाले लेख्नु भएको छ भन्ने कुरा। अर्को कुरो चाहिँ लेख्नेहरू हुनुहुन्छ, केही थोरैले लेख्नु भएको छ, लेख्नेहरूलाई पनि म सम्मान गर्छु। नारायण दाइले अहिले हात उठाउनु भयो, यसरी नै दावा गर्ने दम सबले राख्नुहोस्। हात उठाउनुहोस् त भन्दा कतिजनाले भयो सबको लेख्ने भन्यो भने अहिले म हात उठाउन लाग्दिनँ, किनभने तपाईँहरूमध्ये 90%ले हात उठाउनुहुन्छ, लेख्नु भएको छ, मलाई त्यो थाहा छ। अर्को कुरो अब ज्यामीगढीतिरको भन्दै गर्दाखेरि ढुक्क मान्नु, 84 सालमा रूप चिन्ह बोकेको मान्छे त्यो पुलमाथिबाट हिँड्दै गर्दाखेरि विश्वप्रकाश हिँडोस् या अर्को हिँडोस्, तर त्यो पुलमाथिबाट हिँडेरै भोट माग्नलाई जान्छ। यो पुल चाहिँ के भन्दाखेरि नबन्ने कुरो छैन, बन्छ। तर के हो भन्दा त्यसको केही प्राविधिक व्यवस्थापनको कुराहरू कमजोरी भयो। ऊ माथि शान्तिनगरको के भयो भन्दाखेरि भने त्यो प्राविधिक व्यवस्थापन सजिलो हो।
कस्तो मजाको कुरो छ हाम्रो समाजको भने हेर्नुहोस् ल, ठेकेदार को भन्दा माथि पनि उनी हुन्, तल पनि उनी हुन्। तल चाहिँ पुल बनिसकेन, ठेकेदार खोइ कोही भन्दैन, सांसद बनाएको सूचना। अनि माथि चाहिँ पुल बन्यो नि, सांसदलाई धन्यवाद कोही भन्दैन, ओहो ठेकेदार त भयङ्कर राम्रो रहेछ अरे। अनि ठेकेदार उही होइन भने त्यो शान्तिनगरको ठेका पाउने ठेकेदार पनि उही हो, तलको ठेकेदार पनि उही हो। आदरणीय मिडियाका साथीहरूले पनि देखेँ, म समाचारमा त्यसो हेर्छु बेला बेला, फलानाको भनाइअनुसार ठेकेदारले राम्रोसँग काम गर्यो, खुसी नै लाग्छ मलाई। तर के हो भने तलको कमजोरी पनि ठेकेदारको जति हो त्योभन्दा बढी मेरो हो। माथिको बरु म ठेकेदारलाई नै जिम्मा लाउला, विश्वप्रकाश होइन ठेकेदारले नै ल्याउनु होला पैसा। तर के हो भन्दाखेरि भने 15 नम्बर वार्डको सन्दर्भमा अरू एक दुईवटा पनि ख्याल गरौँ। ल राजन भट्टराईजी वडाध्यक्ष पछिल्लोचोटि हुनुभन्दा अगाडि फणानीबाट कालोपत्रेमाथि आउँदै थियो। प्रदेश सरकारले सुरु गरेकोमा 6 करोड रुपियाँ चाहिँ सङ्घीय सरकारबाट हाल्ने काम गराइसकेपछि बल्ल मैले पनि त्यो बाटोमा दावा गरेर बोल्न सक्ने पाउँथेँ भएँ नि। हिँड्दा सिरानबाट जसरी माथिबाट बन्दै आउँदैछ कालोपत्रे, भनिदिनुहोस् त राजन भट्टराईजी, फणानीबाट कालोपत्रे बिचकामतसँग आइपुग्यो कि आइपुगेन? अनि सबैले त हेर्न जानुभएको हुन्न, आएको छ कि छैन एकछिन उभिएर भनिदिनुहोस् न यार, आएको छ, आएको छ। अब के हुन्छ भन्दाखेरि गोमनसरीबाट फोन आउँछ, होइन के हो हामी चाहिँ कुनी कसको छोरो कुनी कसको छोरी भन्ने हुन्छ नि एउटा चलन। अनि मैले किन भनेको, ए फणानीबाट आएर बिचकामतसम्म आएर हाम्रोतिर त कहिले नआउने भयो। त्यसो होइन, आउँदैछ, म मिलाएर भन्छु, मुस्कुराएर भन्छु, आउँदैछ, पर्खनुहोस् न, बिस्तारै आउँदैछ भन्छु। त्यसकारण त्यो बाटो चाहिँ के भने कम्प्लिट हुन्छ। अब यतापट्टि आउँदै क्रममा गर्दै गरेको कामहरूको लागि म प्रशंसा गर्न चाहन्छु र गर्न बाँकी कामहरूलाई केन्द्रीय कार्य समितिबाट हामीले सल्लाह गरेर जुन जुन जिल्लामा सकिएको छैन माघ 16 गतेसम्मलाई समयावधि थप गर्ने भनेर निर्णय गरेका छौँ। त्यसकारणले त्यो थपिएको समयावधिभित्र तपाईँहरूले यी कामलाई सम्पादन गर्नुहुनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु। आदरणीय साथीहरू, अहिले स्टेजबाट केही आदरणीय नेताहरूले बोल्नुभयो, सँगैमा फ्लोरबाट पनि फ्लोर ओपन गर्दा पनि केही साथीहरूले बोल्नु भएको छ। फ्लोरबाट बोल्दै गर्दाखेरि 14 जना साथीहरूले बोल्नु भएछ। मैले 14 जना साथीहरूले बोलेकै महत्त्वपूर्ण कतिपय कुराहरू टिपेको छु। हाम्रो आदरणीय अग्रज विष्णु आचार्य दाईबाट सुरु भएर हर्क फ्याक, त्रिभुवन चौधरी, शरद शिवाकोटी, ध्रुव खनाल, देवेन्द्र गौतम, भूमि पौडेल, मेदनी खनाल, जीवन दाहाल, चेतना भट्टराई, लालबहादुर भुजेल, सूर्य उप्रेती, उज्जवल कार्की, गोविन्द लम्साल, यसरी साथीहरूबाट चाहिँ आएको महत्त्वपूर्ण कुराहरूलाई पनि मैले मोबाइलमा टिपेको छु। कोही बेला के हुन्छ भने कार्यक्रममा आइरहेछ, विश्वप्रकाश खालि मोबाइल चलाइरहेछ भन्ने जस्तो हुनसक्छ, तर मैले सबै साथीहरूले बोलेका महत्त्वपूर्ण कुराहरूलाई पनि टिपोटे मोबाइलको गर्ने चलन हुन्छ। मैले टिपोट गरेको छु। तपाईँहरूको महत्त्वपूर्ण सुझावहरू जो पार्टीको लागि छ, हामी सबै साथीहरूले जुन जुन तहका लागि सुझाव छ सबैले हामीले ग्रहण गर्नुपर्छ। मेरो भागमा जे सुझाव दिनुभएको छ मैले त्यसलाई पहिलोसँग आत्मसात गर्ने म जानकारी गराउन चाहन्छु। आजको यो कार्यक्रमको क्रममा केही विषयवस्तुहरूलाई मैले तपाईँहरू समक्ष राख्नुपर्ने छ, स्पष्ट गर्नुपर्ने पनि छ। केही साङ्गठनिक कुराहरू, केही संविधान संशोधनसँग सम्बन्धित विषयवस्तु, सहकारी ठगीसँग सम्बन्धित आएको विषय र अरू व्यक्तिगत रूपमा मैले आफूले स्पष्ट गर्नुपर्ने विषय र यो क्षेत्रमा भइरहेका विकास निर्माणका कतिपय कामका विषयहरू पनि। अब क्रियाशील सदस्यताको नवीकरणको सन्दर्भमा तपाईँहरू एकदम स्पष्ट रहनुहोला। चैत्र मसान्तसम्म नवीकरण गरिसक्नलाई केन्द्रबाट सर्कुलर आउँदैछ। अहिले काठमाडौँबाट म हिँड्नु पूर्व नै सभापति महामन्त्रीहरू हामी बसेर सल्लाह गरेका छौँ र गगन थापाजी पार्टीको महामन्त्रीजी संयोजक रहेको क्रियाशील सदस्यताको समितिले चैत्र मसान्तसम्मको लागि भनेर त्यो बैठक पश्चात निर्णय गरिसकेको छ र त्यसमा क्रियाशील सदस्यता नवीकरण गर्ने क्रममा जाँदै गर्दाखेरि पार्टीका कतिपय कुराहरू तपाईँहरूले स्पष्टसँग साथीहरूको बिचमा पनि राख्नुपर्छ। अब महाधिवेशन पनि यो क्रियाशील सदस्यतासँगै तपाईँहरूले कुनै न कुनै रूपमा मिति घोषणा नभए पनि महाधिवेशनको वर्षमा प्रवेश गरिसकेको छ र त्यो दिशामा अब बिस्तारै काङ्ग्रेस जान्छ भन्ने कुरालाई तपाईँहरू स्पष्ट रहनुहोला। महाधिवेशन आयोजना गर्नुपर्ने 82 सालको जिम्मेवारी हो। 82 सालको मङ्सिर पुससम्ममा गरिसक्नु नै छ, तर त्यो समयमा कारणवश सकिएन भने त्यसमा आत्मालोचित हुनुपर्ने जिम्मेवारी पार्टीको महामन्त्रीको रूपमा मेरो भागको पनि पर्छ। मैले आज आफ्नो क्षेत्रमा आएर माथि केन्द्रतिर फर्केर म फलाना फलानालाई दोष लाउन चाहन्छु भन्न मैले पाउँदिनँ, मिल्दैन, त्यो मर्यादित हुँदैन, मैले जिम्मेवारी लिनुपर्छ। तर यदि 82 सालको मङ्सिर पुसतिर भएन भने पनि 83 सालको वैशाखको सुरुवातमै या ढिलोमा जाँदै गर्दा साउन भदौको बर्खा सकेपछि भदौ महिनातिर।
पनि गर्नुपर्ने जिम्मेवारी छ। किनभने 84 सालको वैशाखको 31 गते निर्वाचन, स्थानीय तहको निर्वाचन भएको 5 वर्ष पुरा हुन्छ। त्यसैले 5 वर्ष पुग्नु भन्दाखेरि एक वर्ष अगाडि नै हामीले, अर्थात् निर्वाचनभन्दा एक वर्ष अगाडि नै पार्टीको अधिवेशनहरू गरिसक्नु हाम्रो लागि अति आवश्यक छ। किनभने राजनीतिमा हो, स्वाभाविक छ, प्रतिस्पर्धा हुन्छ, कहीँ सर्वसम्मति होला, कहीँ प्रतिस्पर्धा होला, प्रतिस्पर्धामा कहीँ एकदम हार्दिकता होला, प्रतिस्पर्धामा कहीँ अलिकति तिक्तता होला, राजनीतिमा यी सबै कुराहरू आउँछन्। त्यसैले यो चुनावमा पुग्नु पूर्व अलिक कुलिङ पिरियड पनि हामीलाई चाहिन्छ। फलानाले जित्यो, फलानाले हार्यो, या मैले हारेँ, म देखाइदिउँला भन्ने खालका कुराहरूलाई पनि एउटा कुलिङ पिरियड चाहिने हुँदाखेरि हामी अधिवेशन चाहिँ त्यो समयभन्दा पछाडि नलगेर हामी अधिवेशन गराउँछौँ। कतिपय नेताहरूले काठमाडौँमा भनेको चाहिँ 84को निर्वाचनपछि गर्दा उचित होला भन्ने कुरा छ। त्यो विषय नेपाली काङ्ग्रेसको विधानले पनि दिँदैन र नेपालको संविधानले पनि दिँदैन। कतिपय आदरणीय नेताहरूले त्यो भन्नुभयो, तर विधानलाई अलिकति हेक्का राख्नु भएन। संविधानले नै नदिएको कुरा त काङ्ग्रेस पार्टीले त गर्न पाउँदै पाउँदैन। एउटा राजनीतिक दलले कुन समयभित्र अधिवेशन गर्ने भन्ने व्यवस्था हुन्छ। त्यसैले तपाईँहरू अब हाम्रो गाउँठाउँमा पनि अधिवेशन हुन्छ भन्ने कुरालाई तपाईँहरूले मानसिकतामा राख्नु।